नमस्कार, म रेशम। आज EPS text book, यो चाहिँ 2025 देखि फेरिएर आएको बुकको सामग्वा 위치와 장소 स्थान र ठाउँको बारेमा पढ्न गइरहेका छौँ है त। ल, 텔레비전은 어디에 있어요? Television कहाँ छ? यो पिक्चरमा हेर्ने। अब टेलिभिजन चाहिँ कहाँ रहेछ? यहाँ छ। खसिरे इसयो भनेको छ। खसिर भनेको बैठक कोठामा छ। टेलिभिजन चाहिँ बैठक कोठामा छ। मुनपबमा चाहिँ इगा इसयो, अब छ, अपसयो इगा अपसयो छैन। ए भनेको मा, छाङ्सो ठाउँमा, ठाउँहरूमा, जस्तो कि कुनै ठाउँमा बुटोलमा, पोखरामा, काठमाडौँमा, यसरी चाहिँ ठाउँको पछाडिपट्टि ए जोड्यो भने त्यो ठाउँमा भन्ने अर्थ लाग्छ। यो ए चाहिँ ठाउँमा पनि लाग्छ, समयमा पनि लाग्छ। आहोप्सिए फाबुल बगयो, 9 बजे भात खान्छु। फेरि 9 बजेमा भात खान्छु चाहिँ हुँदैन है, त्यसरी चाहिँ भन्नु हुँदैन। आहोप्सिए फाबुल बगयो, 9 बजे भात खान्छु। यो चाहिँ अब सिगानमा ए लाग्यो भने चाहिँ त्यति बेला ए को अर्थ हुँदैन है। अनि अवी शब्द भण्डारमा चाहिँ खागु वा छन्जा छेफुम फर्निचर र इलेक्ट्रोनिक सामग्री, छन्जा छेफुम इलेक्ट्रोनिक सामग्री। अनि अर्को चाहिँ छाङसो ठाउँ, स्थानको बारेमा दिएको छ। अनि मुनवा छङ्बो संस्कृति र जानकारीमा चाहिँ 한국의 도시, कोरियाको थोसी सहर है, कोरियाका सहरहरूको बारेमा चाहिँ यसको छङ्गु मुनवाको बारेमा रहेछ है। अनि हाक्सुक मोक्फ्योमा पढाइको उद्देश्य छिपे इन्नुन मुलगने थेहे, छिबे इन्नुन घरमा रहेका, मुलगने थेहे सामग्रीका बारेमा माराल्सु इत्ता कुरा गर्न सक्ने। सारामिना मुलगनी मान्छे अथवा सामग्री, इन्नुन छाङसोए भएको रहेको ठाउँमा, अब छाङसोए थेहे ठाउँका बारेमा माराल्सु इत्ता कुरा गर्न सक्ने। यतिको कुरा गर्न चाहिँ सक्ने हुनु पर्यो है यो पाठ पढेपछि। ल, अब तल जाउँ, औईमा जाउँ। खागुवा छन्जा छेपुम फर्निचर र इलेक्ट्रोनिक सामग्री। यहाँ पिक्चरमा पनि 1 2 हैन 3 4 5 यसरी दिएको छ। यो 1 यतापट्टि 1 2 3 4 यसरी दिएको छ है। यो 1 मा रहेको एयरकन एसी, छिम्दे बेड, उइजा कुर्सी, छेक्साङ टेबल, ओजाङ दराज। अनि यता 7 तिर जाउँ, 6 मा चाहिँ सोफा, सोफा नै भइहाल्यो। टेलिभिजन, टेलिभिजन, छन्जारेन्जी यो माइक्रो ओभन है, यो चाहिँ बिजुलीबाट पाकिसकेको खानेकुराहरूलाई हल्का तताउने अनि खाने, यो स्पेसल्ली रामेनहरू तताउनलाई अनि पकाएर राखेको खानेकुराहरू एकछिन तताउने, 2 मिनट 5 मिनट जति तताउने अनि खाने छन्जारेन्जी। अनि सेताकी यो वासिङ मेसिन भइहाल्यो। नेङजाङ्गो फ्रिज, छङसोगी भ्याकुम क्लिनर र सिकथाक डाइनिङ टेबल है। सिकथाक भनेको शिक्षाको शिक्षा हो है, सिकथाक भन्छ यो। अनि यो थाक चाहिँ ख्योथाक पनि हुन्छ एउटा, ख्योथाक म यहाँ लेखिदिन्छु है, ख्योथाक यहाँ लेख्न मिल्दैन। ख्योथाक भनेको चाहिँ टिचर डेस्क भन्छ। ख्योथाक, ख्योथाक भनेको चाहिँ टिचर डेस्क, यो क्लासमा टिचरहरू बस्ने अगाडिको डेस्कलाई चाहिँ ख्योथाक भन्छ। अनि तल जाउँ है त। 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ।
चित्रलाई हेरेर उदाहरणसँग उस्तै गरेर उस्तै थेवा संवादलाई वानसङ आशयो पुरा गर्नुहोस्। फोगीमा इगन मोएयो यो के हो रे, अनि छिम्दे एयो, यो फाचिम हेर्नुपर्छ है। इएयो र इएयो लाग्दाखेरि फाचिमलाई ख्याल गर्ने, फाचिम छ भने इएयो राख्नुपर्छ र फाचिम छैन भने चाहिँ एयो, यसै गरी छिम्दे अनि पछाडि इएयो बनाउने। एकमा जाउँ, इगन मोएयो के हो यो? यो चाहिँ माथि छ नि, अब सिकथाक भन्ने कि यहाँको छेक्साङ भन्ने? छेक्साङ किताब पढ्ने बेलामा प्रयोग गरिन्छ है। सिकताक चाहिँ नर्मली डाइनिङ टेबलको रूपमा प्रयोग गरिन्छ है। छेक्साङ चाहिँ यो यहाँ चाहिँ अब नर्मली बसेर ऱ्याकहरू भएको पढ्ने जस्तो देखाएको छ। नर्मल टेबललाई पनि छेक्साङ नै भन्न मिल्छ है, नर्मल टेबल। अब यो चाहिँ सायद यो सिकथाकलाई दिएको होला, त्यही भएर यहाँ सिकथाक लेख्ने है। सिकथाक लेखेपछि अन्तिममा फाछिमा आउँछ, गफाछिमा आउँछ। गफाछिमा आएपछि सिकथाक इएयो बनाउनु पर्यो है, एयो होइन कि इएयो। यहाँ जस्तो एयो राख्ने होइन है, यहाँ चाहिँ इएयो राख्ने। दुईमा इगन मोएयो, अब टिभी दिएको छ, टेलिभिजन इएयो। इगन मोएयो यो चाहिँ के छ? छङसोगी छ, छङसोगी इएयो बनाउने है त। ल मुनपबमा जाउँ। इगा इसयो छ, इगा अपसयो छैन। ल यहाँ यसको बारेमा हेरौँ है त। इगा इसयो चाहिँ है, इगा इसयो चाहिँ मान्छे अथवा सामग्रीको के भन्छ अस्तित्व है, अवस्थित कुन ठाउँमा छ भनेको है। छोन्जे भनेको अस्तित्व, सोयु भनेको पनि अब यो अस्तित्व नै हुन्छ है, अस्तित्व र यो सोयु भनेको स्वामित्व जस्तो, एका उसको के भन्छ युज गर्न पाउने अधिकार जस्तो। सोयुरुल नाथा नेन्दा यसको चाहिँ स्वामित्वलाई जनाउँदछ, अस्तित्व र स्वामित्वलाई जनाउँदछ। केले? इगा इसयोले। इगा अपसयो हुन्, अब त्यही कुरा इगा छैन भन्ने चाहिँ छोन्जे हाजी आनखना त्यो अवस्थित नभएको, त्यहाँ छैन भन्ने जनाउने, अथवा ना यो गना दिएको छ नि आनखना नभएको, अथवा सोयु हागो इज्जी आनुल्ते स्वामित्व नभएको बेला है, आनुल्ते भनेको छ, सोयु हागो इच्ची आनुल्ते सायुङान्दा प्रयोग गरिन्छ। त्यसको चाहिँ स्वामित्व नभएको बेला प्रयोग गरिन्छ अरे। अब सयो चाहिँ त्यहाँ नभएको, छोन्जे पनि नभएको र सोयु पनि नभएको बेला चाहिँ अपसयो प्रयोग गर्नु पर्यो। छोन्जे र सोयु भएको बेलामा चाहिँ इसयो प्रयोग गर्नु पर्यो। भनेको कुनै ठाउँमा अस्तित्व भएको र उसको स्वामित्व छ भनेदेखि इसयो, र अस्तित्व र स्वामित्व नभएको ठाउँमा चाहिँ अपसयो प्रयोग गर्ने रे। ल अब फाचिमका आधारमा अब यसलाई चाहिँ अब इ र गा मात्रै छुट्याउने हो, अरू कुराहरू त सेम हुन्छ। फाचिम छ भने इ र फाचिम छैन भने चाहिँ गा। छेक्साङ छेक्साङी इसयो टेबल छ, टेलिभिजनी अपसयो टेलिभिजन छैन। अब यहाँ चाहिँ छेक्साङ छ कुनै ठाउँमा छ भन्ने जनाउँछ, टेलिभिजन छैन, टेलिभिजन चाहिँ त्यो त्यसको स्वामित्व अथवा कुनै ठाउँमा छैन भन्ने जनायो है। त्यसैले चाहिँ छोन्जे र सोयुलाई राखेको छ है। सोफा गा इसयो, अब यहाँ चाहिँ फाचिम नभएपछि गालाई देखाउन खोजेको हो। सोफा गा इसयो सोफा छ, नेङजाङ्गो गा अपसयो नेङजाङ्गो छैन। ल उदाहरणमा ए भनेको उदाहरण है। ओजाङी इसयो दराज छ, विजागा इसयो कुर्सी छ, कम्प्युटरगा अपसयो कम्प्युटर छैन। ल अनि तल हेरौँ, छोन्जेना अब त्यसको अस्तित्व अवस्थित अथवा सोयु त्यसको स्वामित्वमा सोयुए थेहाय यसको स्वामित्वको बारेमा मुरुल्ते सोध्ने बेलामा ह्यङथे फ्यन्वा उसको संरचना परिवर्तन अप्सी नगरी, त्यसको संरचना परिवर्तन नगरी त्यसको आकार परिवर्तन नगरिकन इगा इसयो अपसयो रुल सायोङहान्दा, यसको केही पनि चेन्ज नगरिकन यसलाई र यसलाई प्रयोग गरिन्छ, सोध्ने बेलामा पनि प्रयोग गरिन्छ अरे। ल माथि टिप्समा दिएको छ इगानुन म्यङसावा ख्याराबाय, इ र गा चाहिँ नामसँग जोडेर मुन्जाङे छुअइमुल नाथानेन्दा, सामग्री के अरे वाक्यको विषयलाई, वाक्यको विषयवस्तुलाई जनाउँदछ रे। इरुमी 뭐예요? नाम के हो भनेर एउटा उदाहरण पनि दिएको रहेछ है त। तल हेरौँ। फोगिवा खाच्छी मुन्जाङुल सुसेयो, उदाहरण जस्तै उस्तै वाक्यलाई लेख्नुहोस्। फोगीमा दिएको छ छेक्साङ, छेक्साङी इसयो, टेबल छ। अब छिम्देलाई थोङ्गुराखे छ भने चाहिँ इसयो बनाउने हो, इन्टु लगाइदिएको छ भने चाहिँ अपसयो बनाउने है। यतापट्टि छिम्देगा इसयो, सोफागा अपसयो, सिक्थागी इसयो, ओजाङी अपसयो, यसरी। ल यो गाह्रो छैन, सरसर्ती लेखिदिन्छु है त मैले, यहाँ मिल्यो भने। छिम्देगा इसयो अनि तल चाहिँ सोफागा 없어요, 식탁이 있어요 र तलपट्टि यस ओजानी 없어요। ल यसरी चाहिँ बनाउने लेख्ने है त। ल अब दुईमा हेरौँ। 그림을 보고 चित्रलाई हेरेर फोगिवा काची थेवारुल वान्सङ्गासयो भनेको छ। उदाहरण जस्तो सँग उस्तै संवाद तयार गर्नुहोस् भनेको छ। फोगीमा हेरौँ। 청소기가 있어요। 청소기 भ्याकुम क्लिनर छ, यहाँ छ छैन, आनियो 청소기가 없어요 बनाउने। एयरखनी 있어요, एयरखन छ, एयरखन यहाँ देखाइरहेको छ। अब यहाँ चाहिँ के भन्नु पर्यो, एयरखनी 있어요 अथवा ने राख्ने, अगाडि ने राख्ने, ने एयरखनी 있어요, ने एयरखनी 있어요 यसरी ने एयरखनी 있어요 यसरी चाहिँ लेख्नु पर्यो है त। दुई नम्बरमा नेङजाङ्गोगा इसयो भनेको छ। यहाँ चाहिँ नेङजाङ्गो छैन, यहाँ चाहिँ यो अर्कै के छ है यो, अनि आनियो नेङजाङ्गोगा अपसयो। टेलिभिजनी इसयो, टेलिभिजन छ, छ, ने टेलिभिजनी इसयो यसरी चाहिँ लेख्ने। ल थेवा इलमा हेरौँ है त। छिम्देगा इसयो, बेड छ, यो थारा भन्ने मान्छेले भन्यो। अनि फुवाङले चाहिँ ने छिम्देगा इसयो, हजुर छिम्दे छ अर्थात् बेड छ। ओजाङदो इसयो, यो दराज पनि छ, यो दो जोड्या छ है, दो भनेको पनि, दराज पनि छ। आनियो अह ओजाङन अपसयो, दराज चाहिँ छैन। सोफागा इसयो, सोफा चाहिँ छ अरे फेरि है। ल त्यता भयो। अब यो माथिको कुराहरूलाई हेरेर यसको उत्तर दिने है। ओजाङी इसयो, ओजाङ छ, छ कि छैन? ओजाङ अपसयो होइन, 옷장이 없어요। सोफा가 있어요? 네, सोफा가 있어요। ल, यहाँ दोलाई टिप्समा दिएको छ है। दोमा चाहिँ दो भनेको पनि है त। दो भनेको चाहिँ दो भनेको पनि, दो भनेको चाहिँ पनि है। ल, दो चाहिँ यो दो चाहिँ दोनुन म्यङसा वा नामसँग ख्यरबादा, ख्यरबादा भनेको मिक्स्ड गर्नु, जोड्नु है। ख्यरबाय जोडेर, जोडी, इमी, इमी भनेको पहिल्यै है। इमी इन्नुन पहिल्यै रहेको, पहिल्यै भइसकेको, पहिल्यै रहेको, अत्तन गसे कुनै कुराका, पहिल्यै रहेको कुनै कुरामा भयो अझ गसे, पहिल्यै रहेको कुनै कुरामा थारुन गसी अर्को कुरा, पहिल्यै रहेको कुनै कुरामा अर्को कुरा छुगा जगुरो थप रूपमा है। छुगा भनेको थप, एक्स्ट्रा एड गर्ने जस्तो। छुगा जगुरो भनेको थप रूपमा पोहाम थेमुल नाथानेन्दा, फुवामादा संलग्न, के भन्छ कम्बाइन गर्नु, सम्मिलित गराउनु है, त्यहीँ चाहिँ गाँसेको जस्तो। पोहाम थेमुल भनेको त्यहीँ चाहिँ सहकार एकै ठाउँमा राखे जस्तो है, सम्मिलितलाई जनाउँदछ भनेको थप रूपमा चाहिँ त्यहीँ नै छ भन्ने कुराहरूलाई जनाउँछ। केले? यो दोले है। दोले के भन्दो रहेछ? नाम म्यङसा वा खेरबाय नामसँग जोडी इमी इन्नुन अत्तन गसे पहिल्यै रहेको कुनै कुरामा थारुन गसी अर्कै कुरा छुगा जगुरो थप रूपमा फोहाम थेमुल नाथानेन्दा त्यहीँ चाहिँ सम्मिलित भएको, फोहाम दैता भनेको समिष्टगत बनाउने है, एकै ठाउँमा राख्ने। यहाँ इन्क्लुड भनेको छ नि, यो इन्क्लुड हो, यो फोहाम दैता भनेको एकै ठाउँमा राख्ने है भएको कुरालाई जनाउँदछ। सुरुमा एकैचोटि दो बोलिँदैन, पहिला फाङे ओजाङी इस्सुम्निदा, अनि त्यसपछि बल्ल दो आउनु पर्यो नि। ओजाङी पहिला त दराज छ, नेङजाङ्गो दो इस्सुम्निदा, फ्रिज पनि छ। पहिला के थियो भन्दा पहिला ओजाङ थियो र बल्ल फ्रिज पनि जोडियो, भनेपछि ओजाङ भएको ठाउँमा अर्को के थपियो? छुगा जकुरो रूपमा नेङजाङ्गो थपियो हो। यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ है। यहाँ उदाहरण पनि दिएको छ। फाङे कोठामा छेक्साङी इसयो टेबल छ, अनि के भन्यो विजादो इसयो कुर्सी पनि छ। पहिला छेक्साङ थियो, छेक्साङ भएको ठाउँमा के आइदियो त? कुर्सी पनि आइदियो। ल, यसरी चाहिँ प्रयोग गरिन्छ है त। छेसिदैन फ्योअनुल देखाइएको अब भावलाई, शब्दलाई, अभिव्यक्तिलाई 활용하여 प्रयोग गरी थेवा हे भोसेयो संवाद गरी हेर्नुहोस् रे। ल, यहाँ चाहिँ छन्जा रेन्जी देखाएको छ, नेङजाङ्गो देखाएको छ, छेक्साङ अनि उइजा। छन्जा रेन्जीगा इसयो यो माइक्रो ओभन छ आनियो, छन्जा रेन्जीगा अप्सयो, छन्जा रेन्जी चाहिँ छैन रे। छन्जा रेन्जी भनेको माइक्रो ओभन है, तताएर खानेकुराहरू खान मिल्छ। अनि भोगा इसयो मो भनेको के, यो गा भनेको चाहिँ यो यतिकै जोडिन्छ है। यो भोगा इसयो के छ, के छ त? नेङजाङ्गोगा इसयो फ्रिज छ। ल, यहाँ अर्को पनि देखाएको छ, छेक्साङ र उइजालाई यसै गरेर बनाउने। छेक्साङी इसयो, छेक्साङ छ, टेबल छ रे, यहाँ छेक्साङ छ होइन, ने छेक्साङी इसयो। भोगा अप्सयो, त्यसो भए के छैन यहाँ चाहिँ? अब फेरि अर्को के पनि मोगा इसयो राख्नु पर्यो, उइजा पनि छ भनेपछि उइजा दो इसयो, पहिला यहाँ दुइटै इसयो इसयो आयो भने चाहिँ दोलाई राख्ने। यसलाई म बनाइदिन्छु कसरी भने, ल यहाँनिर लेखिदिएँ है त। ल, 책상이 있어요. 책상이 있어요 भन्यो। 네, 책상이 있어요। अनि गले फेरि के भन्नु पर्यो? फेरि 뭐가 있어요। नाले फेरि के भन्नु पर्यो? विजादो। अब दो ल्याउने है, सबै इसयो इसयमा आयो नि। हो, विजादो इसयो, यसरी चाहिँ बनाउने है त। ल, फारुम दिएको छ। फारुम भनेको उच्चारण है, फारुम भनेको उच्चारण। ल, यो माथिको चाहिँ अब सकिन्छ। दुईमा हेरौँ। वेगुक विदेश, वेमो, वे भनेको बाहिर है, वे भनेको बाहिर, मो भनेको यो मोसुब भनेको बाहिरी रूप, बाहिरी आकार, वेमो। यो वेगुक भनेको पनि वे भनेको विदेश, के अरे बाहिरी, गुक भनेको राष्ट्र, राष्ट्रभन्दा बाहिर विदेश, त्यसरी वेगुक भएको। अनि हेवे, हेवे भनेको पनि बाहिर नै हो। यो वेगुक र हेवे उस्तै हो है। अनि खावी, यो चाहिँ उही भन्ने, यतातिर वे वे आएको थियो, यता उही, खावी कैँची, फावी चट्टान है, फावी भनेको चाहिँ चट्टान हो। ल, अब इमा हेरौँ। छाङ्सो स्थान। ल, एकमा होएसा कम्पनी, सिक्ताङ रेस्टुरेन्ट, उनेङ ब्याङ्क, कफी सप, कफी सपै भइहाल्यो, फेनिजम 24 घन्टे पसलहरू, सिजाङ बजार, मियोङसिल, यो अब मियोङसिल ब्युटी पार्लर, सुपर मार्केट, सुपर मार्केटै देखाइरहेछ, याकुक औषधि पसल, फ्याङवन हस्पिटल, उछेगुक हुलाक कार्यालय। अब यहाँ चाहिँ यो चित्रहरू छन्, सो याद गर्न सक्यो भने पनि हुन्छ है। होएसा कस्तो हुँदो रहेछ, नाम यहाँ दिएको छ अनि होएसा लेखिदियो। दुईमा सिक्ताङ सिक्ताङै लेखेछ, तिनमा उनेङ उनेङै लेखिरहेछ, चारमा कफी सप कफी सपै देखाएको छ यहाँ, पाँच फेनिजम फेनिजमै लेखिदिइरहेको छ, छमा सिजाङ डट डट सिजाङ, सातमा मियोङसिल, आठमा सुपर मार्केट हो यो, यस्तो देखाउँदो रहेछ है सम्झिने चित्र। अनि नौमा याककै लेखिरहेछ, दसमा फ्याङवान र एघारमा यो चाहिँ चिठीको खाम देखाइरहेछ, के हुने भयो उछेगो। ल, अब घरभित्र छिप घर, यो सबै घर भयो। 13कोमा चाहिँ फाङ, एउटा चाहिँ कोठा चाहिँ फाङमा देखाइरहेछ। 14मा वाजाङसिल, यो चाहिँ यो देखेपछि वाजाङसिल थाहा भइहाल्यो। अनि 15मा चाहिँ खसिल बैठक रुममा यस्तो यस्तो कुराहरू हुँदो रहेछ है, फ्रिज हुँदो रहेछ। अनि यो छन्जारेन्जी जस्तो पनि छ, के हो यो? यो छन्जारेन्जी त किचनतिर हुनुपर्ने, खसिलमा देखाएको छ है। र 16मा फुवक, 15को खसिल, यो यताको रहेछ है। 15 के यो 15को खसिलमा चाहिँ टिभी, सोफा होइन, यो लालटिन जस्तो बत्ती जस्तो छ, र यो चाहिँ खसिल रहेछ। यो छन्जारेन्जी भएको चाहिँ यो किचन रहेछ है। म यो त 15 मानेछु, चाहिँ 16 रहेछ। 16को चाहिँ फुवाक रहेछ, फुवाकमा चाहिँ यो छन्जारेन्जी अनि फ्रिज भएको चाहिँ 16। ल यतापट्टि हेरौँ। यगी यहाँ, यगी भनेको यहाँ, खगी त्यहाँ, खगी भनेको त्यहाँ, छगी ऊ त्यहाँ, यो खगी भन्दा पनि अझ पर, अदि कहाँ, खिसुक्सा होस्टेल है, बस्ने घर जस्तै हो खिसुक्सा। नर्मल्ली स्कुल र होएसाहरूमा को बस्ने ठाउँलाई चाहिँ खिसुक्सा भन्छ।
ल ल यता हेरौँ। 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। ल 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरण जस्तै संवाद तयार पार्नुहोस् भनेको छ। 여기는 어디입니까 अथवा 여기는 어디예요 भनेको रहेछ। यहाँ कहाँ हो, यो कहाँ हो त, यो चाहिँ अफिस जस्तो छ। सामुसिल इएयो, सामुसिल अफिस हो। 여기는 어디예요, यहाँ चाहिँ कहाँ हो। 약국 이에요। यहाँ चाहिँ 회사 이에요, यहाँ चाहिँ 편의점 이에요 र चारमा 미용실 이에요। यसरी चाहिँ लेख्ने है। ल मुनपबमा जाउँ। ए भनेको मा, ए भनेको चाहिँ मा हो है। ल ए भनेको मा, ए नुन, ए चाहिँ अथवा मा चाहिँ छाङसोरुल नाथानेनुन ठाउँलाई जनाउने, नाथानेदा जनाउने, म्यङसावा ठाउँलाई जनाउने नामसँग ख्यरबाय जोडेर सारामिना मुल्गनी मान्छे अथवा सामग्री छोन्जेहानुन अवस्थित रहेको भनेको त्यहाँ चाहिँ रहेको छाङसोरुल ठाउँलाई नाथानेन्दा जनाउँदछ। यो ए चाहिँ के रहेछ? ठाउँलाई जनाउने नाम, कुनै ठाउँलाई जनाउने नाम हुनु पर्यो, त्यो नामसँग जोडेर मान्छे अथवा सामग्रीको स्थान पनि त्यसको चाहिँ अवस्थित जनाउने ठाउँलाई जनाउँदछ भनेर भन्यो है। यहाँ उदाहरणमा हेरौँ। वाङमिन हुन्, वाङमिन चाहिँ सामुसिरे इसयो, वाङमिन चाहिँ अफिसमा छ। छिम्देनुन फाङे इसयो, बेड चाहिँ कहाँ छ त? फाङे इसयो भनेको छ, कोठामा छ। खसिरे सोफागा इसयो, खसिलमा चाहिँ सोफा छ। खसिल भनेको बैठक कोठा, बैठक कोठामा सोफा छ भन्यो। 보기와 같이 문장을 쓰세요। उदाहरणसँग उस्तै वाक्य लेख्नुहोस्। सामुसिल कम्प्युटर, सामुसिरे कम्प्युटरगा इसयो, यसको ए अनि कम्प्युटरगा इसयो जोड्ने है त। पुअके भनेको किचन, किचनमा नेङजाङ्गोगा इसयो। खिसुक्साए, खिसुक्सामा भनेको होस्टेलमा छिम्देगा इसयो, छिम्दे छ। खसिरे बैठक कोठामा टेलिभिजनी इसयो, यसमा चाहिँ इ है, यता छिम्दे गा गा आएको थियो, यसमा चाहिँ इ आउने भयो है त। 편의점에 전자레인지가 있어요. 방에 옷장이 있어요. 미용실에 의자가 있어요. यसरी दुईमा हेर्ने, 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरण जस्तै संवाद तयार पार्नुहोस्। 보기मा निच्छानान्सी, निच्छानान अप्ठ्यारो रहेछ है नाम, निच्छानान्सी는, निच्छानान्सी चाहिँ 어디에 있어요? कहाँ छ? कहाँ छ त यो? 평원मा रहेछ, 평원에 있어요। यसै गरेर थारासी는 어디에 있어요? ताराजी चाहिँ कहाँ छ अरे? कहाँ छ त? सिक्ताङमा, सिक्ताङे 있어요। आजिजासी는, आजिजाजी चाहिँ 어디에 있어요? कहाँ छ? कहाँ छ त यो? घरमा, 집에 있어요। 티안씨는 어디에 있어요? 편의점 देखाएको छ, 편의점에 있어요. 민민 아웅 씨는, 민민 아웅지 चाहिँ 어디에 있어요? कहाँ छ? यो कहाँ देखायो त? 화장실, 화장실에 있어요. 화장실मा भनेको टोयलेटमा छ। ल, थेवा ई, यहाँ चाहिँ माधु भनेको मधु र छहाराको कुराकानी रहेछ है त। अब माधुले भन्यो निच्छानान सिनन अदिए 있어요। यो निच्छानानजी चाहिँ कहाँ छ? छहाराले भन्यो सिक्ताङे 있어요। सिक्ताङमा छ अरे, भनेको रेस्टुरेन्टमा छ अरे। माधुले फेरि भन्यो आजिजाजी दो सिक्ताङे 있어요। आजिजाजी चाहिँ जी पनि रेस्टुरेन्टमा छ। आजिजा सी दो, यहाँ दो लगाइदियो है। पहिला को थियो? निच्छानानको भएको ठाउँमा दो लगाएर भने हो है आजिजालाई। सिक्ताङमा छ, त्यो पनि सिक्ताङमा छ, को आजिजा पनि सिक्ताङमा छ भन्यो। आनियो अह आजिजा सिनन, आजिजा सी चाहिँ जी चाहिँ मियोङसिरे 있어요। Beauty पार्लरमा छ अरे। यो चाहिँ ब्युटी पार्लर गएको रहेछ। भनेपछि यहाँ चारजनाको रहेछ है, दुईजना कुराकानी गरेको छ, अर्कै फाल्टै दुईजनाको विषयमा है। माधु र छहाराले कुराकानी गरेको छ निच्छानान र आजिजाको बारेमा है। ल, 대답해 보아요 भनेको छ, उत्तर दिई हेर्नुहोस् है त। निच्छानान 씨는 식당에 있어요। निच्छानान सिक्ताङमा थियो, निच्छानान 식당에 있어요 भनेको छ हैन। 네, 니차난 씨는 식당에 있어요. 아지자지 씨는 어디에 있어요? 아지자지 चाहिँ कहाँ छ? 미용실मा होइन? 아지자 씨는 미용실에 있어요. यसरी 제시된 표현을 활용하여 देखाइएको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요. संवाद गरी हेर्नुहोस्। 사무실 컴퓨터, 사무실 अफिस, कम्प्युटर कम्प्युटर, खसिल बैठक कोठा, सोफा, अब सोफा त सोफा भइहाल्यो। 여기는 어디예요? यहाँ कहाँ हो? 여기는 사무실이에요. अफिस हो। 사무실에 뭐가 있어요? अफिसमा के छ? 컴퓨터가 있어요. कम्प्युटर छ। यसै गरेर खसिल र सोफालाई बनाउने है त। 여기는 어디예요? 거실이에요. 거실에 뭐가 있어요? 소파가 있어요. यसरी 유용한 표현 प्रयोगमा आउने अभिव्यक्ति। 알겠습니다. बुझेँ। 알겠습니다 भनेको बुझेँ। ल, 티안씨 이따 2시에 전화하세요. 티안씨 भनेको तियानजी, इत्ता, इत्ता भनेको पछि, इत्ता भनेको पछि है। पछि 2시에 पछि 2 बजे 전화하세요 भनेको छ। फोन गर्नुहोस् अरे। 네 반장님, हजुर 반장님, 반장님 भनेको चाहिँ एउटा टिम लिडर जस्तै हो है। हजुर 반장님 알겠습니다, बुझेँ, मैले 2 बजे फोन गर्छु भन्ने चाहिँ उसले 알겠습니다 भनेर चाहिँ जानकारी दियो है। कसलाई? 반장님लाई। ल, अब जाउँ मुनवा छङ्गोतिर। 한국의 도시 कोरियाको सहर। ल, कोरियाको सहरका बारेमा रहेछ है त।
यो पुरानो किताबसँग लगभग 80-90% चाहिँ मिल्दो छ र अलिअलि फरक पनि छ है, 20% चाहिँ फरकै छ। ल हेरौँ है त अब। 한국에는 कोरिया चाहिँ 한개의 특별시 एउटा विशेष सहर, सी सहर, यो थोसीको सी नै माने पनि हुन्छ है। कोरियामा चाहिँ एकवटा हानगे एकवटा थुकप्यल, थुकप्यल अथवा विशेष हुनु, थुकप्यलसी विशेष सहर सोउल, सोउल चाहिँ एकदमै स्पेसल सहर वा र त्यस सँगसँगै हानगे थुकप्यल छाछीसी र त्यस सँगसँगै एकवटा विशेष छाछी भनेको चाहिँ स्वायत्त स्वतन्त्र, छाछी भनेको स्वायत्त स्वतन्त्र, कसैको अधीनमा नरहेको जस्तो है। थुकप्यल छाछीसी विशेष स्वायत्त सहर सेजोङसी भन्ने छ है। यो विशेष स्वायत्त सहर हो यो सेजोङ। यसदगे ख्वाङयाक्सी, यसदगे छवटा ख्वाङयाक्सी महानगरपालिका, ख्वाङयाक्सी भनेको महानगरपालिका, इन्छन, थेजन, पुसान, उल्सान, थेगु, ख्वाङजु, यदि छवटा चाहिँ के हुन् त ख्वाङयाक्सी है। म चाहिँ अहिले यो बुसानको नजिकै छु है त, अहिले याङसान भन्ने ठाउँमा। ख्वाङजुगा इसुमिदा, यो चाहिँ छवटा चाहिँ ख्वाङयाक्सी छन्। सौल चाहिँ 한국에서 कोरियामा खाजाङ 큰 도시로 सबैभन्दा ठुलो सहरका रूपमा 정치 राजनीति, 경제 आर्थिक, 문화 भनेको संस्कृति, उही भनेको को के को राजनीतिक आर्थिक र संस्कृतिको छुङसिमजी भनेको केन्द्रित क्षेत्र, जी भनेको चाहिँ योले ठाउँलाई जनाउँछ है, क्षेत्रलाई। छुङसिम भनेको चाहिँ केन्द्र, केन्द्रित क्षेत्र इम्निदा हो भनेको के को कुनलाई भन्यो यसले सौललाई भनेको छ है। सौल हुन्, सौल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहरका रूपमा राजनैतिक आर्थिक सांस्कृतिकको केन्द्रित क्षेत्र हो अरे। छुब्यन है भनेको नजिकको वरपरको, छुब्यन भनेको नजिक वरपर, उहीको वरपरका इन्छन, यो सौलबाट नजिकका है, इन्छन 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 एयरपोर्ट भएको ठाउँ। ख्यङ्गिदो, ख्यङ्गिदो भनेको त अब यो एउटा प्रान्त नै हो, ख्यङ्गिदोभित्र नै इन्छन सौल पर्छन्। ख्यङ्गिदो वा हाम्के, ख्यङ्गिदो सँगसँगै वा हाम्के इन्छन यसको को सौलको नजिकै चाहिँ इन्छन छ। अनि गएर ख्यङ्गिदोसँग सँगै सुदोगोनुल, त्यो ख्यङ्गिदो सँगसँगै के भन्छ राजधानी इरुम्यन, राजधानीका रूपमा अब चाहिँ बताउँदै के भन्छ अब पुरा हुँदै यी छियक यो क्षेत्र इयछियकेनुन यो क्षेत्रमा चाहिँ ओसिप्रोगा नम्नुन 50% बढी हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले खजुआम्निदा बसोबास गर्छन्। खजुआदा बसोबास गर्नु है, रहनु बसोबास गर्नु। सौलमा चाहिँ कोरियाको 50% भन्दा बढी मान्छेहरू चाहिँ सौलमै बस्दा रहेछन् है। सौल सँगसँगै त्यसको वरपर इन्छन र ख्यङ्गिदोलाई राजधानीका रूपमा पुरा पनि गरेको रहेछ है। इरुमियन भन्ने छ है, भनेको पूर्ण गराएको। अनि तल हेरौँ, इन्छन हुन्, इन्छन चाहिँ थेहानमिङ्गुक ए, थेहानमिङ्गुकको भनेको गणतन्त्र कोरिया, थेहानमिङ्गुक भनेको गणतन्त्र कोरियाको ख्वानमुनुरोस, ख्वानमुनुरोस है यो ख्वानमुन उरोस भनेको के भन्छ मेन गेट, मुख्य ढोका, मूल ढोका भने जस्तो के। मेन गेटको रूपमा इन्छन चाहिँ गणतन्त्र कोरियाको मेन गेटका रूपमा इन्छन खुक्चे खोङाङ वा इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाङ, यो इन्छन हाङ भनेको इन्छन पोर्ट भनेको यो के भन्छ पानी जहाजबाट पनि मान्छेहरू आउने जाने गर्छन्, हो त्यो ठाउँलाई चाहिँ इन्छन हाङ भनेको जनाएको छ है। इन्छन हाङ भनेर दियो है। इन्छन पोर्ट विछिए त्यो स्थानमा चाहिँ छ अरे है त। ल यसरी चाहिँ सौलको बारेमा व्याख्या गरौँ। अब बुसान, बुसान चाहिँ 한국에서 कोरियामा 두 번째로 दोस्रो नम्बरमा है, दोस्रो नम्बरमा खुन ठुलो थोसिरो सहरका रूपमा सेगेजगिनको विश्वव्यापी रूपमा ख्युमोए फुसानहाङी इसुम्य भनेको विश्वव्यापी रूपमा चाहिँ आकारले चाहिँ बुसानको यो के भन्छ बुसान पोर्ट, यता इन्छन हाङ भने जस्तो बुसान हाङ भन्यो है, बुसान पोर्ट चाहिँ छ अरे। दोस्रो ठुलो सहर बुसानमा चाहिँ विश्वव्यापी रूपमा नै ठुलो रूपमा चाहिँ बुसान हाङ चाहिँ रहेको छ है, रहेको छ भनेर भन्यो। आरुमदाउन हेब्यन, आरुमदाप्ता सुन्दर है, रमणीय, हेब्यन भनेको सामुद्रिक किनार, हेब्यनी इस भई रमाइलो रमणीय सामुद्रिक किनार भई मानुन धेरै ख्वानग्वाङगेकदुरी पर्यटकहरूले फाङमुन हाम्निदा भिजिटिङ गर्छन् अरे, त्यहाँ भिजिट गर्छन् अरे। इन्गुने नजिकै वरपर, यतापट्टि छुब्यने भनेर दिएको थियो नि, यो इन्गुने छुब्यने फिसुतान मालो है। इन्गुने वरपर चाहिँ छादोङछा, अब यो चाहिँ कार गाडीहरू भइहाल्यो, अटोमेटिक कार गाडीहरू। अनि यो छोसन, छोसन भनेको चाहिँ सिप बिल्डिङ, पानी जहाजहरू बनाउने कम्पनीहरू, उद्योगहरू। अनि छुङवाहाक सानब भनेको पेट्रोलियम उद्योगहरू है, पेट्रोलियम उद्योगहरूले यीले फाल्दालहान विकास भएको खोङब उद्योग थोसी उद्योगको सहर उल्सानी सुम्निदा उल्सान पनि छ अरे। कहाँ अरे? यो बुसानको नजिकै छ है त। ल तल हेरौँ। इवेएदो यो बाहेकमा पनि, इवेदो यो बाहेक पनि हाङ्गुके नामदोङ चोकिन कोरियाको दक्षिणी पूर्वपट्टि चाहिँ चोकिन भनेको छ, नामदोङ चोकिन भनेको दक्षिणी पूर्वपट्टि चाहिँ ख्यङसाङदो, ख्यङसाङ नामदो र ख्यङसाङ बोक्दोलाई एकैचोटि ख्यङसाङदो भन्यो। ख्यङसाङदो छिबाङेनुन क्षेत्रमा चाहिँ, यो छिबाङ भनेको पनि क्षेत्र हो है, यो छिबाङ भनेको क्षेत्र हुन्छ अनि बोसो फ्याट पनि हुन्छ है, फ्याटलाई पनि छिबाङ पनि भन्छ। यो चाहिँ क्षेत्रमा चाहिँ सम्यु कपास, यो फाइबरलाई चाहिँ सम्यु भन्छ। नर्मली फाइबर, कपासभन्दा पनि फाइबर सानबै उद्योग, यो फाइबर उद्योगको थोसिइन सहरका रूपमा थेगुगा सुम्दा थेगु सहर छ अरे। नामसचोगुन दक्षिणी पश्चिमपट्टि चाहिँ छल्लादो छिबाङेनुन छल्लादो क्षेत्रमा चाहिँ मुनवा वा एसुल, मुनवा संस्कृति, एसुल कला, आर्टिस्ट है, कलाको थोसिइन कलाका सहरका रूपमा ख्वाङजुगा सुम्निदा ख्वाङजु छ अरे। ल यसरी चाहिँ ख्वाङजु अनि ख्यङसाङदो र छल्लादोको बारेमा भन्यो है यसले। यता तल जाउँ। हानफ्यन अर्कापट्टि चाहिँ सेजोङ थुक्प्यल छाछिसिन सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012년 2012मा हेङजङ प्रशासन अम्मु काम प्रशासनिक कामलाई ह्योयुलजगुरो भनेको वैधानिक रूपमा सुहेङहागी उहे लागू गर्नका लागि, सुहेङहादा लागू गर्नु, गी उहेका लागि, लागू गर्नका लागि प्रशासनिक कामहरूलाई वैधानिक रूपमा लागू गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ छुङसिम फोकाप थोसिरो हेङजङ प्रशासनिक केन्द्रीय के भन्छ अब समष्टिगत एकीकृत भनौँ न अझै प्रशासनिक केन्द्रीय एकीकृत सहरका रूपमा ख्योयुकबु भनेको शिक्षा मन्त्रालय, खोयोङनोदोङबु श्रम मन्त्रालय दुङ आदि थेबुबुनै अधिकांशको छङ्बु फुछगा केन्द्रीय सरकारी विभाग है, छङ्बु भनेको केन्द्रीय सरकारलाई भन्छ, सरकारी विभागका उइछिए त्यो ठाउँमा चाहिँ अवस्थित छ अरे। इन्गुने वरपर चाहिँ ख्यङबुसन과 हुनामसन, यो ख्यङबुसन र हुनामसन भनेको चाहिँ सोलबाट एउटा चाहिँ बुसान जाने हो, ख्यङ्गिदो टु बुसान भन्ने जस्तो भयो यो ख्यङबुसन, सन भनेको चाहिँ रेखा भनेको अब माथिपट्टि सोल छ, यहाँपट्टि बुसान छ, यतापट्टि चाहिँ ख्वाङजु छ हैन। अब यहाँबाट चाहिँ यसरी आएर यसरी यसरी यो बुसान आयो, यो बुसान है, यो चाहिँ ख्वाङजुतिर गयो। अनि यो केन्द्रित ठाउँ चाहिँ के थियो? थेजन हो, यहाँ माथि चाहिँ सोल। ल यसरी छ। यसरी चाहिँ यो ख्यङबुसन भनेको चाहिँ ख्यङ्गिदोबाट सिधै फुसानसम्मको भनेको एउटा सन, एउटा रेखा भनेको यो यातायातको एउटा बाटो बनाएको कि हाइवे। र होनामसन, यो होनामसन भनेको चाहिँ के हो, ख्यङ्गिदोबाट थेजन, थेजनबाट ख्वाङजु यो आउने रेखालाई चाहिँ होनामसन भन्छ। रेखा त रेखा, तर यो यातायातको बाटो हो है, खोसोक्दोरो। सनी छिना कानुन, यी रेखा, यी बाटोहरू चाहिँ छिना कानुन भनेको त्यो हुँदै जाने ख्योथोङग्वा यातायात र ख्वाहाकै वैज्ञानिक हैन, ख्वाहाकै छुङसिमजिन वैज्ञानिकको केन्द्रित क्षेत्र, विज्ञानको केन्द्रित क्षेत्र थेजनी इस्सुम्निदा। यो क्षेत्र, यो केन्द्रित क्षेत्र चाहिँ थेजन पनि छ। यस्तो यस्तो ठाउँहरूलाई चाहिँ देखाउने गरी अवस्थित रहेको ठाउँ चाहिँ थेजन पनि छ। के के को? सोलबाट बुसानसम्म जाने एउटा बिचमा पर्ने र सोलबाट यता छल्लानाम्दो छल्लाबोक्दोको ख्वाङजुमा जाने बाटोको पनि यो चाहिँ केन्द्रित क्षेत्रको रूपमा कहाँ कुन ठाउँ हो त यो भन्दा थेजन पनि छ। यसरी चाहिँ थेजन चाहिँ वैज्ञानिक रूपमा र यातायातको चाहिँ रूपमा चाहिँ एकदमै राम्रो क्षेत्र, केन्द्रित क्षेत्र चाहिँ थेजन पनि छ भनेर भन्यो है त यहाँ। ल भागिने यो चेक गर्नुहोस् अरे। 집에 있는 물건의 이름을 말할 수 있다। घरमा रहेको सामग्रीको नाम भन्न सक्ने। 사람이나 물건이 있는 장소를 말할 수 있다। मान्छे अथवा सामग्री रहेको ठाउँ भन्न सक्ने। 장소를 묻고 대답할 수 있다। ठाउँलाई सोधेर उत्तर दिन सक्ने। अब यहाँ यसै गरेर टिक लाउनु पर्यो है त। ल इपिएस टपिक इक्की हेरौँ। 다음 내용과 관계 있는 그림을 고르십시오. 의자입니다. 의자, कुर्सी, टेबललाई 책상, 침대, 옷장।
यहाँ चाहिँ 1 नम्बर एन्सर भयो। 2 नम्बरमा 다음 단어와 관계 있는 것은 무엇입니까? तलको शब्दसँग 관계 있는 सम्बन्धित भएको कुरा के हो रे? अब यसको एन्सर के होला त? सोफा। सोफा चाहिँ केसँग सम्बन्धित छ? खेजल ऋतु, नाल्सी मौसम, खागु फर्निचर, छुइमी, छुइमी भनेको त रुचि। अब सोफा के हो त भन्दा खागु हो है त।
ल 3번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. तलका मध्ये अन्डरलाइन गराएका भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। फाङे ओचाङ इ हुनुपर्ने गा छ, यो मिलेन। अनि दुईमा छनन, छनन नोङबु फाछिम छैन, इ राखेको छ, नोङबुगा आनिएयो हुनुपर्ने इ राखेको छ, यो पनि मिलेन। त्यसपछि थारासीनन होइसाए इसयो, ताराजी चाहिँ कम्पनीमा हुनुहुन्छ अरे, यो चाहिँ एन्सर सही भयो। र यतापट्टि चाहिँ युसुफुन सिक्ताङेस हुनुपर्ने, सिक्ताङेस फाबुल मगयो, युसुफले चाहिँ सिक्ताङमा भात खान्छ, ए होइन कि एस हुनुपर्छ, यो पनि मिलेन। एन्सर कति हुने भयो त? यो 3 नम्बर हुने भयो। 4मा फिनखाने 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। खाली ठाउँमा जाने, भित्र जाने सबैभन्दा खाजाङ सबैभन्दा आलमाजुन मिल्ने गसुल कुरालाई 고르십시오 छान्नुहोस्। मरिगा नमु खिरयो, कपाल एकदमै लामो भयो, लामो छ अरे है। मरिगा नमु खिरयो, कपाल एकदमै लामो छ। नेइल मरिरुल छारुर, भोलि कपाल काट्न डटडटे खालकयो, डटडटमा जानेछु अरे। कपाल लामो छ अरे, भोलि कपाल काट्न डटडटमा जानेछु। कपाल काट्न कहाँ जाने? कफी सप, कफी सपमा हो र? होइन। अनि फेनुइजम, फेनुइजम 24 घन्टे पसलमा पनि होइन। उछेगुक हुल्ला कार्यालयमा पनि जाने होइन। मियोङचिल ब्युटी पार्लर, यो चाहिँ एन्सर हुने भयो। ल 5मा हेरौँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. तलको हरफलाई पढेर 내용과 विषयसँग 같은 उस्तै कुरालाई छान्नुहोस्, 고르십시오 छान्नुहोस्। 한국에는 कोरियामा 한 개의 एकवटा 특별시와 विशेष सहर र 한 개의 특별자치시 एउटा विशेष स्वायत्त सहर, एउटा विशेष सहर, अर्को विशेष स्वायत्त सहर। 여섯 개의 광역시가 있습니다. 6वटा महानगरपालिका छ। 서울은 가장 큰 도시로, 서울 चाहिँ सबैभन्दा ठुलो सहरका रूपमा 정치 राजनीति, 경제 अर्थ आर्थिक, 문화 सांस्कृतिक 의 중심지입니다. संस्कृतिको केन्द्रित क्षेत्र हो। राजनीतिको पनि केन्द्रित क्षेत्र, आर्थिकको पनि केन्द्रित क्षेत्र र संस्कृतिको पनि केन्द्रित क्षेत्र हो। बुसानन 두 번째로 큰 도시로, बुसान चाहिँ दोस्रो नम्बरमा चाहिँ ठुलो सहरका रूपमा आरुमदाउन रमणीय 해변이 있어 समुद्रको किनार भई रही 많은 관광객이 धेरै पर्यटकहरूले 방문합니다 भिजिट गर्छन्। इन्छन चाहिँ 국제공항과 अन्तर्राष्ट्रिय अब एयरपोर्ट सँगै इन्छन हाँगी, इन्छन पोर्ट, इन्छन बन्दरगाह, यो चाहिँ मान्छे पनि हिँड्ने हो है। यो हाङमा चाहिँ मान्छे पनि अब सामान त भइहाल्यो नै। इन्छन हाँगी इन्नन 대한민국의 अब यो चाहिँ यो 국제 공항 पनि र इन्छन हाङ पनि रहेको गणतन्त्र कोरियाको 관문입니다। मूल गेट हो, मेन ढोका हो भने जस्तो। ल काथुन गसुल भनेको छ। इन्छनुन 한국의 도시 중에서 इन्छन चाहिँ कोरियाको सहर मध्येमा थु बन्चेरो खुनगोसिम्निदा अरे दोस्रो नम्बरको चाहिँ ठुलो ठाउँ हो। इन्छन ठुलो हो र बुसान हो हैन। ल 한국에는 यो एक नम्बरको चाहिँ मिलेन है। दुई नम्बरको हेरौँ। कोरियामा चाहिँ थुकप्यलसीवा विशेष सहर र खोङ्यक्सी गरेर मोदु सबै यसदगे इस्सुमिदा। थुकप्यलसी र खोङ्यक्सी गरेर छवटा हो र खोङ्यक्सी मात्रै छवटा हो, यो पनि मिलेन है। अनि अर्को हेरौँ। ख्वानग्वाङगेकदुरुन पर्यटकहरू चाहिँ आरुमदाउन हेब्यनुल फोल्यगो रमणीय यो समुद्रको किनारलाई हेर्ने भनेर बुसानुल छासुम्निदा बुसान खोज्छन्, बुसानलाई रोज्छन् अरे। ख्वानग्वाङगेकी यहाँ पनि त्यही भने आरुमदाउन हेब्यनी हिस मानुन ख्वानग्वाङगेकी फाङमुनाम्निदा भनेको छ नि, हो एन्सर यही नै हुने भयो है त, 3 नम्बरको एन्सर। 5 4 मा पनि हेरौँ। 한국에서 가장 큰 도시인 서울은 대한민국의 관문입니다। कोरियामा चाहिँ सबैभन्दा ठुलो सहरका रूपमा सौल चाहिँ कोरियाको 대한민국 भनेको गणतन्त्र कोरियाको मूल गेट हो। मूल गेट चाहिँ सौल हो कि इन्छन हो? यहाँ हेर्ने है, इन्छनुन भनेको छ माथि है, इन्छनुन। इन्छन चाहिँ खुक्चे खोङाङ वा इन्छनहाङ दुइटैलाई बनाएको 대한민국को ग्वानमुनिम्निदा भनेको छ। सौल चाहिँ नभएर इन्छन हो है त। ल ल यसै गरेर इपिएस टपिक इक्की पनि सकियो है त। म थुत्की चाहिँ सकेसम्म आफै हेर्ने, भएन भने अब कमेन्ट गर्ने, म चाहिँ यसको पनि भिडियो लिएर आउँछु है त। हस्, यसै गरेर मैले चाहिँ सकेसम्म चाँडै नै सबै गुवाहरूको चाहिँ भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।